PSC TSC TV हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म सरोज ढकालको तर्फबाट नमस्कार। साथीहरू, आज चाहिँ मैले शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्र लाइसेन्सको चाहिँ 2079 मा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। यो चाहिँ आज चाहिँ मैले निमावि तहको लागि यो प्रश्नपत्रहरू तयार गरेको छु। 2078 सालको चैत्र 2 गते संशोधित नयाँ पाठ्यक्रम अनुसार यो प्रश्नपत्रहरू तयार गरेको छु। र यदि साथीहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, क्वेसन नम्बर 1 मा रहेको छ, माध्यमिक शिक्षा परीक्षाको सञ्चालन र व्यवस्थापन कसले गर्छ? अप्सन क राष्ट्रिय शिक्षा समिति, अप्सन ख राष्ट्रिय परीक्षा बोर्ड, अप्सन ग शिक्षा मन्त्रालय, अप्सन घ जिल्ला समन्वय समिति। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन र व्यवस्थापन अप्सन ख राष्ट्रिय परीक्षा बोर्डले गर्ने गर्दछ। राष्ट्रिय परीक्षा बोर्डले गर्ने गर्दछ। नम्बर 2 मा रहेको छ, सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा तलको केले सहयोग गरेको हुन्छ? सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा चाहिँ अप्सन क ग्रामीण शिक्षा विकास कोष, अप्सन ख जिल्ला शिक्षा कार्यालय, अप्सन ग सम्बन्धित गाउँपालिका, अप्सन घ शिक्षा मन्त्रालय भन्ने रहेको छ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा चाहिँ अप्सन क ग्रामीण शिक्षा विकास कोषले सहयोग गरेको। क्वेसन नम्बर 3 मा रहेको छ, हाल कतिवटा जिल्ला शिक्षा कोष रहेका छन्? अप्सन क 75, अप्सन ख 77, अप्सन ग 88, अप्सन घ 7 भन्ने रहेको छ। जिल्ला शिक्षा कोष प्रत्येक जिल्लामा एउटा रहेको छ, त्यसैले अप्सन ख 77 यसको सही जवाब। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, शिक्षा नियमावली 2059 को कति परिच्छेदमा जिल्ला शिक्षा अधिकारीको कर्तव्य र अधिकार उल्लेख गरिएको छ? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4, अप्सन घ 5 भन्ने रहेको छ। शिक्षा नियमावलीको 2059 को परिच्छेद चाहिँ 3 मा, अप्सन ख को 3 परिच्छेद 3 मा जिल्ला शिक्षा अधिकारीको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ। साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, सिकाइ भनेको पुनर्बल प्राप्त प्रयासको फलस्वरूप व्यवहार गर्ने क्षमतामा हुने स्थायी परिवर्तन हो। यो भनाइ कसको हो? अप्सन क ग्यारेट, अप्सन ख ग्याग्ने, अप्सन ख ग हल, अप्सन घ क्याल्भिन भन्ने रहेको छ। सिकाइ भनेको पुनर्बल प्राप्त प्रयासको फलस्वरूप व्यवहार गर्ने क्षमतामा हुने स्थायी परिवर्तन हो भन्ने भनाइ अप्सन ग हलको रहेको छ। क्वेसन नम्बर 6 मा रहेको छ, व्यवहारवादी सिकाइ सिद्धान्तले कस्तो मान्यता अवलम्बन गर्छ? अप्सन क सिकाइ पूर्णबाट अंश, अप्सन ख सिकाइ अंशबाट पूर्ण, सिकाइ धेरैबाट थोरै, अप्सन घ सिकाइ सरलबाट जटिल भन्ने रहेको छ। व्यवहारवादी सिकाइ सिद्धान्तले अप्सन ख सिकाइ अंशबाट पूर्णतर्फ लैजाने सिद्धान्तको मान्यता अवलम्बन गर्दछ। अप्सन ख सिकाइ अंशबाट पूर्ण भन्ने रहेको। साथीहरू, क्वेसन नम्बर 7 मा रहेको छ, पुनर्बलको सही प्रयोगले सिकाइमा कस्तो परिवर्तन हुन्छ? अप्सन क सङ्ख्यात्मक, अप्सन ख गुणात्मक, अप्सन ग मात्रात्मक, अप्सन घ ख र ग दुवै भन्ने रहेको छ। पुनर्बलको सही प्रयोगले सिकाइमा कस्तो परिवर्तन हुन्छ त? अप्सन घ ख र ग दुवै भन्ने रहेको छ है। गुणात्मक र मात्रात्मक दुवै परिवर्तन हुन्छ पुनर्बलको सही प्रयोग भयो भने। क्वेसन नम्बर 8 मा रहेको छ, सामाजिक निर्माणवाद अनुसार ज्ञान निर्माणमा सबैभन्दा महत्त्वपूर्ण वस्तु के हो? अप्सन क भाषा, अप्सन ख सिप, अप्सन ग प्रयोग, अप्सन घ पुरस्कार भन्ने रहेको छ। सामाजिक निर्माणवाद अनुसार ज्ञान निर्माणमा सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु चाहिँ अप्सन क भाषा रहेको छ। क्वेसन नम्बर 9 मा रहेको छ, शिक्षण सिकाइमा घटना अध्ययनको चरण तलका मध्ये कुन होइन भन्ने रहेको छ। अप्सन क सूचना सङ्कलन, अप्सन ख तथ्याङ्क परीक्षण, अप्सन ग विषय छनौट, अप्सन घ माथिका सबै भन्ने रहेको छ। र साथीहरू, यहाँ क्वेसन चाहिँ मिस्टेक रहेछ, कुन मध्ये कुन हो भन्ने देखाउनु पर्ने थियो है, तलका मध्ये कुन हो भन्ने रहेको थियो। यो सबै अप्सन क, अप्सन ख, अप्सन घ यो तिनटै चाहिँ के रहेका छन् त हाम्रो शिक्षण सिकाइमा अध्ययनको चरण अन्तर्गत पर्दछन्। त्यसैले अप्सन घ माथिका सबै यसको सही जवाब रहेको। क्वेसन नम्बर 10 मा रहेको छ, नेपालको संविधान 2072 को कति भागमा शिक्षालाई मौलिक हकको रूपमा लिएको छ? अप्सन क 3, अप्सन ख 4, अप्सन ग 5, अप्सन घ 6 भन्ने रहेको छ। नेपालको संविधान 2072 को भाग 3 मा शिक्षालाई मौलिक हकको रूपमा लिएको छ। धारा 31 भाग 3 है त साथीहरू सम्झिनु होला। रहेको छ। इन्चोन घोषणा 2015 ले शिक्षा सम्बन्धी आत्मसात गरेको विषय कुन हो? इन्चोन घोषणा जुन दक्षिण अमेरिकाको चाहिँ इन्चोन सहरमा भएको थियो। इन्चोन घोषणा 2015 ले शिक्षा सम्बन्धी आत्मसात गरेको विषय कुन हो? अप्सन क शिक्षाको अधिकार, अप्सन ख समतामूलक शिक्षा, अप्सन ग गुणस्तरीय शिक्षा, अप्सन घ माथिका सबै भन्ने रहेको छ। इन्चोन घोषणा 2015 ले शिक्षा सम्बन्धी आत्मसात गरेको विषय अप्सन घ माथिका सबै भन्ने रहेको। क्वेसन नम्बर 12 मा रहेको छ, इन्चोन घोषणा तयार पार्दा रहेका सहआयोजक संस्था तलका मध्ये कुन होइन? अप्सन क युएनडिपी, अप्सन ख वर्ल्ड ब्याङ्क, अप्सन ग युनेस्को, अप्सन ग युपियु भन्ने रहेको छ। इन्चोन घोषणा तयार पार्दा विश्व मञ्च रहेको थियो एउटा विश्व शिक्षा मञ्च। यो चाहिँ इन्चोन घोषणा तयार पार्दाखेरिको चाहिँ आयोजक संस्था हो भने सहआयोजक संस्थाको रूपमा चाहिँ कुन होइन भनेर क्वेसनले सोधेको छ। त्यसैले अप्सन घ को युपियु चाहिँ इन्चोन घोषणा तयार पार्दा रहेको सहआयोजक संस्था होइन। त्यस्तै साथीहरू क्वेसन नम्बर 13 मा रहेको छ, तल दिएका मध्ये शिक्षक तालिमको उपयोग के को लागि प्रभावकारी हुन्छ? अप्सन क प्रभावकारी शिक्षण, अप्सन ग शैक्षिक योग्यता, अप्सन ग प्रभावकारी सञ्चार, अप्सन घ कार्यमूलक अनुसन्धान। तल दिएका मध्ये शिक्षक तालिमको उपयोग के को लागि प्रभावकारी हुन्छ त? अप्सन क को प्रभावकारी शिक्षणको लागि प्रभावकारी रहने गर्दछ। नम्बर 14 मा रहेको छ, कक्षा कोठामा आँखा कमजोर र श्रवण शक्ति कम भएकालाई अगाडि राख्नुलाई के भनिन्छ? अप्सन क बसाई व्यवस्थापन, अप्सन ख सिकाइ व्यवस्थापन, अप्सन ग सिकाइ सङ्कलन, अप्सन घ कुनै पनि होइन भन्ने रहेको छ। कक्षा कोठामा चाहिँ आँखा कमजोर र श्रवण शक्ति कम भएकालाई अगाडि राख्नुलाई चाहिँ हामी अप्सन क को बसाई व्यवस्थापन भनिन्छ। 15मा रहेको छ, तल दिएका मध्ये कक्षा कोठा व्यवस्थापनका अङ्ग कुन होइन? अप्सन क फर्निचर, अप्सन ख प्रकाशको व्यवस्था, अप्सन ग हावाको व्यवस्था, अप्सन घ माथिका सबै भन्ने रहेको छ। र साथीहरू यो पनि क्वेसनमा होइन भएछ, हो भन्नुपर्ने थियो है। तल दिएको मध्ये कक्षा कोठा व्यवस्थापनका अङ्ग कुन हो भन्ने थियो क्वेसन, त्यहाँ होइन भएछ। अप्सन घ माथिका सबै यसको सही जवाब रहेको छ। त्यस्तै साथीहरू क्वेसन नम्बर 16 मा रहेको छ, बालबालिकामा हाई लेभल थिङ्किङको विकास गराउन कस्तो ज्ञानमा जोड दिनुपर्छ? अप्सन क कन्स्टिट्युअलाइज, अप्सन ख सिफ होल्डिङ, अप्सन ग च्यालेन्जिङ, अप्सन घ रेस्पोन्सिबिलिटी भन्ने रहेको छ है त। यो एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ, नोट गर्नुहोला। बालबालिकामा हाई लेभल थिङ्किङको विकास गराउन अप्सन क कन्स्टिट्युअलाइज्डको चाहिँ विकास गराउनु पर्ने हुन्छ है। अप्सन क कन्स्टिट्युअलाइज्ड ज्ञानको विकास गराउनु पर्दछ। नम्बर 17 मा रहेको छ, बालबालिकामा साथी समूहबीच छलफल गरी सिकाइ प्रभावकारी बनाउन कुन विधि अपनाउनुपर्छ? अप्सन क कन्स्टिट्युअलाइज्ड, अप्सन ख सिफोल्डिङ, अप्सन ग च्यालेन्जिङ, अप्सन घ रेस्पोन्सिबिलिटी भन्ने रहेको छ। बालबालिकामा साथी समूहबीच छलफल गरी सिकाइ प्रभावकारी बनाउन अप्सन ख सिफोल्डिङ विधिको प्रयोग गर्नुपर्छ। क्वेसन नम्बर 18 मा रहेको छ, कुनै सामानहरू 2500 मा किनेर सिपीको 3/5 मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भन्ने रहेको छ। अप्सन क 40%, अप्सन ख 30%, अप्सन ग 20%, अप्सन घ 10% भन्ने रहेको छ। र साथीहरू तपाईहरुलाई म बताइदिन्छु कति प्रतिशत नोक्सान हुन्छ भन्ने रहेको छ। नोक्सान प्रतिशत एल प्रतिशत loss equal to CP minus SP by CP into 100% गर्नुहोस्। यसको सल्भ तपाईहरुले आफै गर्नुहोस्। अप्सन क 40% यसको सही जवाफ हुन्छ र जान्नु भएन भने कमेन्ट गर्नुहोला। यस्तै साथीहरू क्वेसन नम्बर 19 मा रहेको छ, चराको गुण हुन्छ भने घोडाको वाट भन्ने छ। अप्सन क गन्ज, अप्सन ख तबेला, अप्सन ग हात्तीसार, अप्सन घ देवल भन्ने रहेको छ। यसको सही जवाफ पनि के होला कमेन्ट गर्नु। क्वेसन नम्बर 20 मा रहेको छ, धानको पराल भए जस्तै तोरीको के हुन्छ? अप्सन क चाङ, अप्सन ख गट्टे, अप्सन ग ढोड, अप्सन घ झ्याम्टा भन्ने रहेको छ। हो, हामीहरूले धानहरूलाई गऱ्यौँ भने धानकोलाई चाहिँ हामी के भनिन्छ? पराल भनिन्छ भने तोरीलाई चाहिँ हामीले तोरीका बिउहरू ती गेडाहरू निकालिसकेपछि त्यसलाई हामी के भनिन्छ त? ती चारवटा अप्सनमध्ये के भनिन्छ होला कमेन्ट गर्नुहोला। यदि तपाईहरूले गलत कमेन्ट गर्नुभयो भने मैले सही जवाफ रिप्ले गरिदिन्छु। क्वेसन नम्बर 21 मा रहेको छ, गम्भीरको गहिरो हुन्छ भने अक्कलको वाट भन्ने रहेको छ। अप्सन क बुद्धि, अप्सन ख जुक्ति, अप्सन ग सक्कली भन्ने रहेको छ, अप्सन घ क र ख दुवै भन्ने रहेको छ। र यो पनि तपाईहरूले कमेन्ट गर्नुहोला। यसको पनि तपाईहरूलाई जस्तो लाग्छ त्यही कमेन्ट गर्नुहोस्। बिग्रियो भने मैले सही जवाफ रिप्ले गर्नेछु। र साथीहरू, यो तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो, यी प्रश्नहरू सही लाग्यो भने हाम्रो PSC TSC टिभीलाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र अन्य धेरै साथीहरूलाई जोड्नको लागि यस भिडियोलाई सेयर गर्न भने नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।